यो बेलनको बेला मोबाइल लिएर हिँड्छ।
घाँस भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ होइन, भ्लग भन्ने कुरा इम्पोर्टेन्ट छैन। किन भन्दाखेरि हाम्रो बा आमाको लागि भन्न खोजेँ, आमाको लागि चाहिँ इम्पोर्टेन्ट होला, अलिअलि कहिले काहीँ हेर्नुहुन्छ होइन, तर बाको लागि चाहिँ पटक्कै छैन। बालाई चाहिँ लास्टै रिस उठ्छ क्या भ्लग बनिसकेपछि।
काममा काम गरेर भनेको त मोबाइल लिएर हिँड्ने।
टाइममा आएन भने म तिमीहरूको यो तार सार उतै बाहिरतिर बाटातिर फालिदिन्छु, तिमीहरू आएर वाइफाई जोड्नु पर्दैन भनेर भनिदिएको छु होइन। अनि भनिसकेपछि आउला नि त होइन, थर्काइदिएको छु क्या। 3-4 दिन भयो यहाँ यो मुठो तार चाहिँ होइन, वाइफाईको तार चाहिँ यत्तिकै ल्याएर राखेका छन्, वाइफाई जोडिदिएको छैनन्, मैले भिडियो पोस्ट गर्न पाएको छैन, दिमाग खराब भइरहेछ। मैले कहाँबाट यार खोजेर जुटाएर ल्याएको पैसा दाइलाई दिँदैछु होइन। युट्युबमा नाला पनि बेइज्जत हुन्छ भन्दै हुनुहुन्छ, हामीले बेइज्जत हुने काम कहिले गर्छौँ दाइ? ए तपाईँले यस्तो राम्रो काम गरिदिनुहुन्छ। ए त मानेन। अरे रे बाबु यस्तो नगर बाबु, मेरो बाबु, मेरो प्यारा, मेरो लाल, अरे यार यस्तो नगर न मेरो भाइ। Welcome back to my another new vlog. अहिले बजिरहेको छ बिहानको लगभग 8 बजिरहेको होला होइन। अनि म चाहिँ सधैँ यहीँ एउटा गन्जी मात्रै लाएर भिडियो गरिरहेको हुन्छु, किन भन्दाखेरि बर्खाको समय छ नि त। अनि बर्खाको समय भएपछि चाहिँ यो गन्जी लगाइसकेपछि गन्जी मात्रै फोहोर हुन्छ, गन्जी धोयो फेरि अर्को गन्जी लगायो, गन्जी चाहिँ लगाइरहेको छु होइन। तर यो गन्जी चाहिँ एउटा मात्रै गन्जी होइन कि, फरक फरक छ, 2-3 वटा छ, अनि त्यो चेन्ज गरिरहेको हुन्छु। हाम्रो बाले चाहिँ यतातिर चाहिँ आइल लाउनु भएको छ होइन।
यो बेलनको बेला मोबाइल लिएर हिँड्छ।
गाइज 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 हाम्रो बा चाहिँ अलिकति डेन्जरै छन् के गाइज। मसँग हाम्रो बा रिसाए जस्तो छ होइन, बाको अगाडि लगेर भिडियो गरेको, बा त रिसाइहालेछन्। अनि अब चाहिँ होइन, आज चाहिँ हाम्रो चाहिँ मेन यो भ्लगको उद्देश्य के छ भन्दाखेरि होइन, आज चाहिँ हामीले चाहिँ हाम्रो घरमा चाहिँ इन्टरनेट जोड्न आँटिरहेका छौँ होइन। अनि आज चाहिँ के कस्तो हुन्छ भ्लगहरू होइन, तपाईँहरूले यो भ्लगलाई अन्तिम समय हेर्नु होला, भ्लग एकदम रमाइलो हुनेवाला छ होइन। So let's begin the vlog. Guys wifi जोड्न भनेर होइन यहाँ तार ल्याएर राखेको चाहिँ 3 दिन भइसक्यो, वाइफाई जोड्न अझै नि आएको छैनन्। अनि यहाँ मेरो हालत चाहिँ यस्तो छ होइन, यो चप्पल चाहिँ पुरै छिन्यो के, अनि चप्पल छिनेर चाहिँ मैले चाहिँ यस्तो चप्पल लाउनु पर्ने अवस्था आइरहेको छ होइन। अनि अर्को खुट्टामा चाहिँ यस्तो चप्पल लगाइरहेको छु। अनि यो चप्पलको जोडा चाहिँ यहाँ छिनेर होइन यसरी चाहिँ बाँधेर होइन, बाँधेर अनि यहाँ सिलाउनु लाग्यो कि मैले चाहिँ। अब यो सिलाइसकेपछि यो कम्प्लिट हुन्छ। अनि यहाँ वाइफाई जोड्ने मान्छे आज दिउँसो 1 बजीतिर आउँछु भने छन्, अब कति बेला आउँछन् थाहा छैन। वाइफाई जोड्न आयो भने चाहिँ जोड्न लगाउँछु, तर अब मैले गाली गरेर पठाएको छु क्या तिनीहरूलाई चाहिँ, टाइममा आएन भने म तिमीहरूको यो तार सार उतै बाहिरतिर बाटातिर फालिदिन्छु, तिमीहरू आएर वाइफाई जोड्नु पर्दैन भनेर भनिदिएको छु होइन। अनि भनिसकेपछि आउला नि त होइन, थर्काइदिएको छु क्या। 3-4 दिन भयो यहाँ यो मुठो तार चाहिँ होइन, वाइफाईको तार चाहिँ यत्तिकै ल्याएर राखेका छन्, वाइफाई जोडिदिएको छैनन्, मैले भिडियो पोस्ट गर्न पाएको छैन, दिमाग खराब भइरहेछ। अनि मान्छे नआइदिने, अनि त्यो भएर चाहिँ भनेको अब कति बेला आउँछन् हेरौँ। सो गाइज यतातिर चाहिँ मैले चप्पल सिलाएर भ्याएँ होइन, चप्पल चाहिँ मैले छिनेको चप्पललाई चाहिँ सिलाइहालेँ। अनि यतातिर चाहिँ हाम्रो बुवाले चाहिँ खनेर चाहिँ यो खेत चाहिँ पुरै रोपिदिइसक्नु भएछ क्या। यतातिर यो सानो टुक्रो थियो होइन। अनि अघि बिहान चाहिँ अनि मैले यहीँ बसेर भिडियो बनाउँदा मलाई लखटिरहनु भएको थियो, रिसाउनु भएको क्या हाम्रो बा चाहिँ। अहिले चाहिँ अब गएर यहाँ घाँस लिएर आउँछु होइन, घाँस लिएर आइसकेपछि अब खुसी हुने होला नि त होइन, काम गरेपछि खुसी हुन्छन्, काम नगरेर मोबाइल समातेर फेरि यहाँ भ्लगिङ गर्दै हिँडेको देख्यो भने बाले चाहिँ धुत्तो मार्छन् क्या। अनि यहाँ चाहिँ किन खनेर रोप्नु परेको होला भनेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ किन भन्दाखेरि एउटा सानो टुक्रो हो क्या, टुप्पो जस्तो होइन, बिउ छरेको त्यो ब्याड हुन्छ नि त, अनि त्यो ब्याड भएको कारणले गर्दा चाहिँ खनेर जोत्न परेको, त्यहाँ गोरु आउँदैन क्या। अनि त्यहाँ सानो एरियामा गोरु ल्याउने पनि त कुरो भएन नि त। अब चाहिँ म घाँस काट्न जाँदैछु होइन। अनि त्यो वाइफाईवालालाई चाहिँ मैले बोलाएको होइन, त्यो आउँदै आएको छैन कि, मलाई यस्तो दिमाग खराब भएको छ होइन। आयो भने त होइन झ्याप्पै समातेर अनि वाइफाई बनाइदिइहाल भनेर फालिदिउँ जस्तो लागिरहेको छ कि पोलतिर लगेर। सो अब चाहिँ म होइन खेततिर गएर चाहिँ अब घाँस लिएर आउँछु। घाँस लिएर आएपछि हाम्रो बा पनि खुसी होइन, भैँसी पनि खुसी, अनि हाम्रो सबैजना खुसी होइन। घाँस भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ होइन, भ्लग भन्ने कुरा इम्पोर्टेन्ट छैन। किन भन्दाखेरि हाम्रो बा आमाको लागि भन्न खोजेँ, आमाको लागि चाहिँ इम्पोर्टेन्ट होला, अलिअलि कहिले काहीँ हेर्नुहुन्छ होइन, तर बाको लागि चाहिँ पटक्कै छैन। बालाई चाहिँ लास्टै रिस उठ्छ क्या भ्लग बनिसकेपछि, यस्तो एङ्ग्री हुनुहुन्छ नि हाम्रो बा चाहिँ। म पनि अचम्म लाग्छ कि मलाई चाहिँ त्यो कुरा देख्दाखेरि चाहिँ। हेलो कान्छी, के छ तिम्रो खबर, के गरिछौ यहाँ भन न, के गरिछौ? भल्ल परेर हेरिरहेको छ गाइज होइन। यहाँ चाहिँ एउटा बहिनी छ कि होइन, अराउन्ड मभन्दा पनि जेठो होला सायद त्यसको उमेर चाहिँ होइन, तर ऊ चाहिँ बोल्न हिँड्न डुल्न केही गर्न सक्दैन होइन। अनि बोल्नलाई चाहिँ त्यसको बोली चाहिँ हामीले बुझिन्न क्या, त्यो के बोल्छ होइन, त्यस्तो खालको छ क्या। अनि यहाँ चाहिँ अब त्यो पुवर यता त्यता भनौँ न, अब फ्यामिली कन्डिसन सबै कुरा अब त्यस्तै मान्छेले फेरि जगाडिहाल्छ नि त। त्यस्तो खालको कन्डिसन भएको मान्छेहरू पनि यहाँ छन्। म आउँदा भ्लगहरूमा चाहिँ प्रष्ट रूपमा बताइदिन्छु। अहिले चाहिँ अब घाँस काट्न नगई भैँसी भोकाउँछ गाइज, सो म कुदेँ है त। फाइनल्ली गाइज म नाम्लो र हैँसा लिएर चाहिँ खेतमा आइसकेको थिएँ होइन। अनि खेतमा चाहिँ हाम्रो बा पनि आइसक्नु भएको रहेछ। यतातिर चाहिँ पुरै भित्तो चाहिँ काटेर होइन, यहाँ डोको पनि पुरै भरिसक्नु भएछ। अनि मलाई चाहिँ यो दराँतीले चाहिँ यो घाँस काट्न चाहिँ आउँदैन क्या, भुइँ घाँस काट्न चाहिँ आउँदैन। अब म कसरी काटौँ होइन, यताउता हेर्दैछु। अलि लामो लामो घाँस भएछ भने काट्छु मैले। मलाई यस्तो माथिको यो छ नि, यो यस्तो रुख घाँस काट्न चाहिँ आउँछ होइन। जस्तो जस्तो अप्ठ्यारो रुखमा पनि म चढ्न सक्छु, तर भुइँ घाँस चाहिँ मलाई सानैदेखि चाहिँ त्यो काट्ने बानी लागेन। त्यही भएर चाहिँ त्यो काट्न चाहिँ मलाई चाहिँ अलिक सक्दिनँ क्या। हल्का फुल्का काट्न त काट्छु होइन, तर हात पनि काट्छु फेरि त्यो काट्ने बेलामा चाहिँ। त्यही भएर चाहिँ अब म यसो हेर्छु कताबाट चाहिँ सजिलो हुन्छ होइन। यसो मिलेछ भने काट्छु, नभए चाहिँ त्यही बाले काटेको डोको चाहिँ बोकेर कुद्ने हो घरतिर। बाबा बाबा कति भारी हो बाबा, लास्टै भारी छ त भाइ, मरिन्छ कि क्या यो भारी बोक्दाखेरि त। यहाँ छ नाम्लो, तपाईँ डाँठ लिएर आउनुहोस्। कसरी जाने हो? ए बाबा गोडै टेक्नु पर्यो मम्मीजी। एट मासला प्लास्टिक गरौँ छ यार गाइज होइन। हाम्रो बा चाहिँ पुरा बिहान चाहिँ रिसाइरहेका, अनि अहिले पनि रिसाइरहलान् भनेको त नाम्लो र त दराँती हातमा समातेको देखेर त बा त खुसी भएका क्या। अनि म पनि अनि बाले काटेको घाँस लिएर हिँड्दै होइन, बुढा चाहिँ खुसी भइदिएर। सो फाइनल्ली गाइज मैले चाहिँ 100 पटक चाहिँ थर्काइसकेपछि कराइसकेपछि बल्ल यहाँ इन्टरनेट जोड्नलाई दाइ आउनु भएको छ। यतातिर अर्को हाम्रो दाइ पनि हुनुहुन्छ होइन। अनि मेन मैले जसलाई थर्काइरहेको छु होइन, त्यो मान्छेलाई त देखाउनै बाँकी छ। हाम्रो दाइ तल हुनुहुन्छ। अब जाम उहाँसँग केही थोरै कुराकानी पनि गर्न सक्यो होइन। गाइज म चाहिँ अहिले रुखबाट झरिसकेँ होइन। अब म सरासर घरमा जान्छु होइन। हाम्रो राउटर चाहिँ कहाँनिर फिट गरे हन्, त्यहाँ पनि यसो अवलोकन गर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त कहाँ जोडेँ, फेरि गलत ठाउँमा जोडेँ भने फेरि गलत सिन होला। गाइज वाइफाईको तार होइन यहाँ रुखमा लत्रेर चाहिँ म यहाँ तारलाई चाहिँ अलिकति हाइट गरेर माथि आएको। अनि एकजना दाइ चाहिँ यहाँ तलपट्टि अर्को रुखमा चढिरहनु भएको। यता पहाडपट्टि चाहिँ पोल छ कि होइन, यहाँ पहाडपट्टि पोल छ होइन, त्यो पोलबाट चाहिँ फेरि कनेक्सन ल्याएको। उतापट्टि दाइ उहाँ रुखको टुप्पामा बसिरहनु भएको छ। अलि बेसी तन्काउनु है दाइ, लत्रिरहेको धेरै नै तन्काउनु होला।
सेट भइसकेको छ।
सो गाइज यतातिर चाहिँ राउटर जडाउनु कार्यक्रम गर्दै हुनुहुन्छ यतातिर हाम्रो दिनेश दाइले होइन। हेलो दिनेश दाइ, एकपल्ट यता हेर्नु त हाम्रो मोबाइलतिर।
युट्युबमा नाम को भयो यार, बेइज्जत हुन्छ यार।
युट्युबमा नालम बेइज्जत हुन्छ भन्दै हुनुहुन्छ। हामीले बेइज्जत हुने काम कहिले गर्छौँ दाइ? तपाईँले यस्तो राम्रो काम गर्दै हुनुहुन्छ, इन्टरनेट जोड्दै हुनुहुन्छ होइन,
कामै गर्ने यार।
हामीलाई चाहिँ इन्टरनेट जोडाइदिए हुनुहुन्छ होइन। दाइको चाहिँ फेस नदेखाइदिउँ किन भन्दा दाइको चाहिँ पर्सनल कुराहरू होला। तर जे होस् इन्टरनेट चाहिँ कति एमबिपिएस दाइ? 15 एमबिपिएस होइन?
अहिले 50 एमबिपिएस अब चाहिँ चाहियो भने बढाउन सकिन्छ।
ए चाह्यो भने चाहिँ बढाउन सकिन्छ भन्नुभएको छ। यता इन्टरनेट जोड्दै हुनुहुन्छ होइन। ल यता नहेर्नु है, तपाईँको फेरि फेस देखिएला फेरि। यता अर्को दाइ पनि हुनुहुन्छ, तपाईँको देखाउनु त मिल्छ नि दाइ?
मिल्दैन मिल्दैन।
कसैको पनि मिल्दैन अरे गाइज होइन। जे होस् इन्टरनेट जडान गरियो हामीले। अब चाहिँ यहाँ इन्टरनेट यसो पनि थोरै लस भयो भने चाहिँ फोन गरेर थर्काउने चाहिँ उहाँहरूलाई नै हो। फेरि राम्रो भयो भने पनि ल राम्रो हुँदैछ है दाइ, कन्टिन्यू गर्नु, किप it up भन्ने नि हामीले नै हो होइन। सो कस्टमर सेटिस्फ्याक्सन राम्रो चाहिँ दिनुपर्छ दाइ तपाईँहरूले है।
ए राम्रो हो अनि कसैले पनि भन्दैन।
त्यही हो, तपाईँको फेस देखाएन फेरि मैले। हजुर फाइनली गाइज वाइफाई त जोड्यो होइन। अब वाइफाईको पैसा दिने होला दाइ, पैसा छैन के गर्ने दाइ, यसो पछि आएर दिए हुन्न? दाइ पछि आयो
मजा गरेको होइन त्यसमा।
भनौँ न दाइ, साँच्चै पैसा छैन कि मसँग, पछि आएर दिएर हुन्न
हुँदैन हुँदैन। हत्तेरिका
भन्नु नि त यार। गाइज वाइफाई जोड्यो होइन, अब वाइफाईको पैसा दिनु बेला आयो नि त, अब पैसै छैन यार, म अब के गर्ने यार।
त्यो चाहिँ नगर्नु बिहान
म दिइहाल्छु नि त, त कस्तो डराइहाल्यो यार तर नि यार।
डराएको होइन, भिडियो चाहिँ उस सामान चाहिँ नहाल्नु है।
गाइज होइन, यत्रो पैसा मैले कहाँबाट यार खोजेर जुटाएर ल्याएको पैसा दाइलाई दिँदैछु होइन। इन्टरनेट कनेक्सन चाहिँ कट्नु भएन दाइ, स्पिड चाहिँ राम्रो हुनुपर्छ।
ए कति पैसा आएर खै हेरौँ नि।
पैसा तपाईँले के
तेरो पैसा गर्नु पनि पाइँदैन यार, गर्नु पनि पाइएन यसको पैसा
गर्नुहोस् न, गर्नुहोस् गर्नुहोस्,
दाइ नमस्कार।
अब सक्नु पऱ्यो।
ल गर्नुहोस्। हाम्रो बाले चाहिँ गनेर पैसा दिने रे होइन, इन्टरनेटको पैसा चाहिँ।
दाइ हजुर त्यहाँ सामान कोही हुनुहुन्न र?
ए
गर्नु त कति छ त्यहाँ,
त्यहाँ एकजना साथीले मेरो सामान लिएर
तिमी यहाँ गर्ने 3
ल गर्नु गर्नु,
रिसिभ गर्नु पऱ्यो अरे।
4 5 6 7 8 9 10।
ए हुन्छ, म त्यही काउन्टर छोडिदिनुहोस् है।
ल दिनु, तपाईँ दिनु।
यो आम्दानी हुन पऱ्यो फेरि
आम्दानी त भइहाल्छ नि।
बिहान उसो गर्नुहोस् त।
अब यहाँबाट चाहिँ भ्युज आयो भने होइन, आम्दानी त यस्तै गरेर फेरि तर यसरी आउँछ नि फेरि होइन।
होइन र?
ल लिनु, thank you so much हाम्रो कनेक्सन गरिदिनु भएको गुरुलाई चाहिँ। यहाँ यता एकजना हुनुहुन्छ, यता हाम्रो Dinesh sir. Hello Dinesh sir, hi त गर्नुहोस् कमसेकम। ल ठिक छ। यता अर्को एकजना सर हुनुहुन्छ, हेलो।
ल ल ल
गाइज होइन, सक्सेसफुल्ली हामीले इन्टरनेट जडान गरेको छ आज चाहिँ हाम्रो घरमा होइन। अब भ्लग चाहिँ रेगुलर आउँछ होइन, भ्लग चाहिँ मैले रेगुलर हाल्ने
केटो छ
अनि त्यो के
कोसिस गर्नेछु।
केटो छ उहाँ गोरी मिलाउनु जानु भन्छ त्यहाँ
पे गर्नु पर्छ, पे गर्नु बेन्च छ नि होइन,
ओ हाम्रो सानो मान्छे, हँ
पेसाब गोरी मिलाउनु भन्छ पेसाब बरु माया जोस् पानी
बेन्च होइन।
यता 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 गयो, यता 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 यता
लक ल लक ल भयो। यहाँ पस्छु म भर्खर आउँछु को बाबासित बस्छु
भर्खर आउनु। ल यो त मानेन। अरे रे बाबु यस्तो नगर बाबु, मेरो बाबु, मेरो प्यारा, मेरो लाल।
म पानी मिलाएर आउँछु को ए माग्दैन
अरे यार यस्तो नगर न मेरो भाइ, यो त मानेन, लाउनुहोस्, यसले मानेन। सो गाइज होइन, अब चाहिँ रेगुलर चाहिँ हाम्रो भ्लग चाहिँ डेली रूपमा चाहिँ आउनेछ होइन, त्यसमा चाहिँ कुनै सङ्कोच चाहिँ हुँदैन। अब नेट गयो भने चाहिँ म दाइलाई फेरि फोन गरेर गाली गरिहाल्छु, त्यो गाली चाहिँ सहनुपर्छ है दाइ। उता मलाई हेरेर मुसु मुसु हाँसिरहनु भएको छ। हाम्रो भ्लग चाहिँ यहीँसम्म थियो। जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तपाईँले तल कमेन्टमा बताउनु होला। So thank you so much for watching this video. भिडियोलाई बाई बाई गरिदिनु न, अरू केही गर्नुपर्छ भने भनिदिनु न, लाइक सब्सक्राइब यता त्यता कहाँ पर्दैन भनेको यार।
बाई बाई ल। पर्दैन पर्दैन।
लो लाइक सब्सक्राइब गर्नु पर्दैन अरे यार, यो दाइ चाहिँ कस्तो यार बिल्ला हानिदिएर। तपाईँले चाहिँ गर्नु होला है गाइज बुझेर। Okay, love you all, thank you so much for watching this video. फेरि पनि भने okay, bye bye.
तल त्यहाँ।
So guys अहिले चाहिँ रातिको होइन 10 बजेर चाहिँ 46 मिनट गएको छ होइन, अनि चाहिँ निद्रा लागिरहेछ। अनि यहाँ चाहिँ हामीले चाहिँ मकै बनाउनु लागेको छौँ कि। अनि यहाँ मकै चाहिँ कस्तो भएको छ भन्दाखेरि होइन, म तपाईँलाई देखाइदिन्छु। यता हाम्रो आमा हुनुहुन्छ, यतातिर त्यो मकै कहाँ गयो अहिले खै गाइज होइन, यस्तो भएको कि यो हाम्रो यो सिमेन्टको घर छ नि त यहाँ तल्लोपट्टि दलानमा होइन, भुइँमा चाहिँ यो सिमेन्टमा चाहिँ फालेको मकै यस्तो भएको यो। अनि कोही कोही मकै चाहिँ त किराले खाइदियो होइन। अनि यता चाहिँ हाम्रो बाले काम गरिरहनु भएको छ, अनि म चाहिँ सुतिरहेको थिएँ होइन। अनि बा आमाले काम गरेको देखेपछि अनि मलाई पनि काम गर्न मन लाग्यो क्या। अनि म यहाँ आएको, अब अलिकति मात्रै छ, अब यो अलिकति सकेर होइन अब हामी सुत्ने तरखर गर्नेछौँ।